18 वर्ष आर्मीमा जागिर खाइयो।
हजुर।
18 वर्ष पुऱ्याएर छोडेपछि पनि यही पेसा म विदेशमा जाने अलि युवकहरू चाहिँ पैसाको पहिल्यै बिट्ट खोज्छ, अनि त्यो भएर पनि अलि युवकहरूले गर्न नसकेको कारण चाहिँ त्यो हो। बढी तल खस्छ, त्यो पनि चाहिँ अर्ग्यानिकले किनेर लैजान्छ हजुर।
गर्नुहुन्छ हजुर?
अनि भैँसी पाल्ने र सानैदेखि भैँसी पाल्ने, बाख्रा पाल्ने, भेडा पाल्ने गरेर बसिसक्यो।
हजुर हजुर हजुर।
जागिर छोडेर पनि त्यही काम सुरु गरेँ।
आदरणीय दर्शकवृन्द नमस्कार। पौरखीहरूको मनको कथा सुनाउने यस पुर्ख्यौली टिभीमा यहाँहरूलाई स्वागत छ र साथमा छु म हजुरहरूकै प्रस्तोता प्रकाश तामाङ। सदाझै आज पनि हामी कृषि पेसा सम्बन्धी कृषक दाजुभाइ दिदीबहिनीहरूको मनको दुःख सुख, यी पौरखी हातहरूको कथा व्यथा सुनाउने क्रममा आज म मेलम्ची नगरपालिका 3 हैबुङ सिन्धुपाल्चोकमा छु र विगत लामो समयदेखि बाख्रा पालन गर्दै आउनुभएको हाम्रो बुवासँग केही भलाकुसारी गर्दैछु र त्योभन्दा अगाडि हजुरहरू हाम्रो भिडियो यतिखेर कुन ठाउँबाट, कुन गाउँबाट, कुन देशबाट, कुन प्रदेशबाट, स्वदेशबाट, विदेशबाट यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्न चाहिँ पक्कै पनि कन्जुसाइ नगरिदिनु होला र हाम्रो भिडियो मनपर्छ भने पक्कै पनि सेयर गरिदिनु होला, किनभनेदेखि अन्य कृषक दाजुभाइ दिदीबहिनीहरूको लागि जानकारीमूलक भिडियो पनि हुनसक्छ। ढिला नगरिकन अब म कार्यक्रमलाई अगाडि बढाइहाल्छु। हजुर नमस्कार, हजुरको परिचय?
नमस्कार हजुर, रामहरि गुरुङ, सिन्धुपाल्चोक हैबुङ मेलम्ची नगरपालिका 3।
हजुरले यो बाख्रा पाल्न कहिलेदेखि सुरु गर्नुभयो हजुर?
भनौँ न अहिले 47, अहिले चाहिँ 47 म आर्मीमा जागिर खाएँ अनि छोडेँ।
हजुर,
अनि आर्मीमा जागिर खाएर छोडेपछि अहिले चाहिँ 72 सालबाट चाहिँ यो सुरु गरेँ।
47 सालसम्म आर्मीको जागिर रिटायर हुनुभयो।
रिटायर, आर्मीको रिटायर भएर अनि फेरि 72 सालबाट बाख्रा पाल्न सुरु गरेँ।
हजुर हजुर हजुर। यो बाख्रा पाल्ने हजुरलाई सोच, आइडिया, रहर कहाँ देखायो हजुर?
होइन, पहिल्यैदेखि रहर मेरो। पहिला म यहीँ यही हैबुङ त्यतिखेर गाविस थियो, हैबुङ गाविस वार्ड नम्बर 1 थियो। त्यतिखेरदेखि चाहिँ मेरो भैँसी गोठ यहाँ, यसलाई चाहिँ ठानडाँडा खखुरघारी भन्थ्यो। अनि भैँसी पाल्ने रहर सानैदेखि भैँसी पाल्ने, बाख्रा पाल्ने, भेडा पाल्ने गरेर बसिसक्यो।
हजुर हजुर हजुर।
जागिर छोडेर पनि त्यही काम सुरु गरेँ।
यो बाख्रा कतिवटासम्म पाल्नुभयो हजुरले? भयो?
मैले 94सम्म पालेँ, 94सम्म। अहिले चाहिँ अस्तिसम्म चाहिँ 84वटा थियो। अहिले खर्जियाको, अब चाहिँ बुढा भयो, अलि नसक्ने भयो, अनि त्यो भएर अलिक खर्जिँदै गएर अहिले 45वटा छ।
हजुर हजुर। यो बाख्राहरूलाई पाल्दाखेरि कतिको दुःख हुँदो रहेछ, कतिको गाह्रो हुन्छ, कति खुसी लाग्छ?
त्यति दुःख हुँदैन, खुसी लाग्छ। बाख्रासँग हिँड्दा रमाइलो हुन्छ। अनि मलाई दुःख लागेन।
हजुर
मान्छेहरूले दुःख हुन्छ भन्छ, दुःख त्यति दुःख छैन।
हजुर
घाँस काट्ने अथवा हालिदिने, यसो चाहिँ बिहान खोले सोले बनाएर खानिदिने, कुँडो भन्छ त्यसलाई, त्यही गर्छु। अनि बिहान चाहिँ चाँडो उठेर कुँडो सुँडो बनाएर खुवाउने, 8 बजेतिर खुवाइदिने, खुवायो यसो बाख्रा पछि पछि हिँड्यो। दिउँसो 11 बजीतिर लाने, फेरि भात खाने, फेरि दिउँसो चाहिँ 2 बजीतिर फेरि खुवाउने।
हजुर। खोले खुवाउने?
हजुर, दिउँसो चाहिँ खोले खाइँदैन, पानीहरू खानिदिन्छु।
हजुर।
बिहान मात्रै खोले खानिदिन्छु। अनि बिहान दिउँसो चाहिँ 5 बजीतिर लैजान्छु, लगेर थुनेर यसो अलिअलि खोलेहरू खुवाउँछु। नभए त्यो छ भने, छैन भने त्यो खोले पनि खुवाउँदिनँ, उही घाँस चरेको भएर हो।
चरेको भरमा पनि हुँदो रहेछ।
चरे हुन्छ, मजाले हुन्छ, राम्रो हुन्छ, ऊ राम्रो भइरहेछ।
बजारको लागि बेच्नको लागि कहाँ लगेर बेच्नुहुन्छ, कसरी?
हुनु मात्रै पऱ्यो, यहीँ आउँछ लिन। जोखेर लाँदा 600मा, हचुवामा लाँदा त्यही अब चाहिँ आफ्नो माल हेरेर यहीँ आउँछ, पर्दैन।
यहीँ आउनुहुन्छ भनेपछि बजारमा लानु परेन, पहिलादेखि नै त्यस्तै हो।
पहिलादेखि त्यस्तै हो।
यो भन्छन् नि कतिजनाले चाहिँ के भन्नुहुन्छ भने बाख्रा पालन गरेर घाटा पनि हुन्छ भन्छन्, हजुरको अनुभवमा के छ हजुर?
बाख्राले घाटा गर्दैन, खटिनु पर्यो। अब कामदार राखेर काम आफू साउ भनेर बस्यो भने त घाटा पर्छ, नभए बाख्रामा घाटा पर्दैन। अब घाँस खाने घाँस खान्छ राम्रोसँग चाहिँ, अब त्यसलाई ब्याउँदा चाकर गर्न सक्नु पर्यो, हेर्ने भन्ने ब्याउँदाखेरिलाई र अनि अलिकति दुख बिमार हुँदाखेरिलाई चाहिँ औषधिहरू ट्याममा खुवाउनु पर्यो। धेरै जस्तो यो चिसोले भेट्यो भने रुगा लाग्छ बाख्रालाई, नभए छेरपट्टि लाग्छ यो चिसोमा, त्यसको औषधि ल्याएर खान्थ्यो, केही घाटा पर्दैन। घाँस खाने जात के घाटा पर्नु।
यो चरन त यो आफ्नै जग्गा हजुर?
यो आफ्नै हो, आफ्नै दाजुभाइको, त्यो त चाहिँ मेरै हो।
हजुर।
अनि धेरै जस्तो यहाँ नचराए पनि जङ्गलमा चराउँदा नि हुन्छ। अब यहाँनिर पहिला पहिला त कमै गर्थ्यो, खेत अब बारी, खेत होइन बारी थियो।
खेतबारी? हजुर
यो बारीमा अब मकैहरू ला हुन्थ्यो, चराउनु पाउँथेन, हामी जङ्गलमा चराउँथ्यौँ। अनि दाजुभाइहरूले चाहिँ छोडे, त्यही दाजुभाइको जग्गामा चराउने।
हजुर
अनि यसो चाहिँ कहिलेकाहीँ लैजान्छु वनतिर, नभए चाहिँ धेरै जस्तो यतै चराउँछु।
हजुर। उमेर कति हुनुभयो हजुरले?
अहिले मेरो उमेर 65 भयो।
65 वर्षको उमेरमा पनि यस्तो हट्टाकट्टा हुनुहुन्छ, यसरी बाख्रा चराइरहनु भएको छ
अझ रहर लाग्छ, अहिले चाहिँ अलि नसकेर हिँड्नु, बाख्रासँग दौडिनु नसकेर मात्रै हो, नभए चाहिँ अझ रहर लाग्छ, रहर पुगेको छैन, एकदम रहर लाग्छ।
भनेपछि हजुरलाई यो बाख्रा पालन गर्ने, पशुपालन गर्ने पहिला सानोदेखि नै रहर।
सानैदेखि 18 वर्ष आर्मीमा जागिर खाइयो।
हजुर
18 वर्ष पुऱ्याएर छोडेपछि पनि यही पेसा म अब बाउ जोरपाटी बस्थेँ, छोराबुहारीहरू जोरपाटी बस्छ, बुढाबुढी मात्रै हो यहाँ, बुढाबुढी मात्रै।
हजुर
अनि यसो कहिलेकाहीँ जान्छु छोराबुहारी बाटोमा, नभए चाहिँ यतै यतै।
हजुर, यतै। हजुर, यो बाख्रा पालन गरेर आम्दानी कतिको हुँदो रहेछ हजुर?
आम्दानी त भइहाल्छ नि, हेर्नुहोस्, दुःख गर्न सक्नु पर्यो, आम्दानी हुन्छ।
हजुर
एउटा खसीको बराबर थोरै पाए पनि 18, 19, 20 हजार पाइहाल्छ। हेर्नुहोस्, वर्षमा चाहिँ केही नबेचे पनि चाहिँ 50-60वटा बेचिहाल्छ, फाइदा त त्यति फाइदा भइहाल्छ नि।
हजुर। बाख्राहरूले के कुडोहरू पनि दिने भन्छन्, त्यस्तो दिने गर्नुभएको छैन?
हजुर, बिहान बिहान मात्रै दिन्छु, कुँडो दिन्छु बिहान बिहान चाहिँ तातो पानी यसो चाहिँ तताएर, अलि यो चिसो मौसम छ, चिसो मौसममा चाहिँ तातो पानीहरू तताएर यसो पिठोहरू हालेर खानु।
हजुर हजुर। यो बाख्राहरूलाई कस्तो खालको रोगहरू लाग्दो रहेछ अनि यिनीहरूलाई जोगाउन कसो गर्नु पर्दो रहेछ हजुर?
बाख्रालाई अलिक तातो ठाउँ बनाइदिने, खोर, त्यसलाई खोर भनिन्छ, अलिक तातो बनाइदिने, नभए त्यति रोग लाग्दैन।
हजुर हजुर हजुर
उही छेर अक्कल झुक्कल चाहिँ यसो अलिअलि एक दुईवटा छेर्छ र रुगा चिसोले भेट्यो भने रुगा लाग्छ, नाकबाट सिगानहरू आउँछ, त्यसलाई चाहिँ यसो चाहिँ भिसिस ल्याएर लगाइदिने, अनि यो चाहिँ यसो चाहिँ त्यो तेलहरू खानिदिने, तेलहरू लगाइदिने, सिङ्गो जोड्ने जोड्ने ठिकै हुन्छ।
हजुर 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 हजुर। धेरै सुने चाहिँ कस्तो भने बर्खामा हजुरको छेरेर चाहिँ नि धेरै मर्छन् भन्ने सुनियो।
बर्खा मर्दैन, बर्खामा चाहिँ घाँस एक दिन अगाडि काटेर राख्नुपर्छ, अनि अलि ओइल्याएर राख्नुपर्छ, अलि त्यो कलुवा अलि कलिलो घाँस भएर अलि छेर्छ, नभए छेर्दैन। पानीमा भिजाउनु हुँदैन बाख्रालाई, भिजायो भने त्यो जुम्रा पनि पर्छ।
ए हजुर, जुम्रा पनि पर्छ। हजुर
हजुर, पानी नपर्दा नपर्दा एकछिन क्यारे, नभए घाँस काटेर बर्खालाई अलिकति घाँस काट्नुलाई अलिकति दुःख भनौँ न, त्यति।
हजुर। खोर कसरी बनाइदिनु भएको छ? यसलाई टाँड पनि चाहिन्छ भन्छ नि है?
हजुर, एउटा टाँड छ मेरो चाहिँ, सबै चाहिँ काठको टाँड राखेको छ माथि, 4 फिट उचाइ छ, अनि त्यसमा के अरे कुनै चिसो लाग्दैन।
हजुर हजुर हजुर। यसको यो मलहरू बड्कुलाहरू के गर्नुहुन्छ हजुर?
बडीबाट तल खस्छ, त्यो पनि चाहिँ अर्ग्यानिकले किनेर लैजान्छ हजुर।
ए हजुर,
बोराको चाहिँ 350 400मा अर्ग्यानिकले लैजान्छ।
ए बड्कुला पनि।
बडगुडा भने
ए भनेपछि त बड्कुलाबाट नि आम्दानी रहेछ।
बडगुडाबाट नि आयो पैसा। अब अन्तको मान्छे नै आउँछ खोज्न, तर चाहिँ यहीँ अर्ग्यानिकलाई पुग्दैन, सबै अर्ग्यानिकले लैजान्छ।
हजुर। सुरुमा कतिवटादेखि सुरु गर्नुभयो हजुरले यो बाख्रा पालन? म अब चाहिँ बाख्रा पाल्छु है भन्ने तपाईँले सोचिसक्नु भएपछि।
मैले सुरुमा त्यही 3 चाँडाबाट चाहिँ सुरु गरेँ, 94सम्म पुर्याएँ, अस्तिसम्मै थियो, 84वटा त अस्तिसम्म थियो,
हजुर हजुर। हजुरको भनेपछि 100वटा पुऱ्याउने हजुरको धोको।
100 चान्चुन पुग्थ्यो।
हजुर हजुर
म अलि दिन चाहिँ 6 महिना छोरी काम गर्ने मान्छे गोठाला राखेर 6 महिना चाहिँ निजर लाइन गएर, निजर लाइन गएर बस्यो 6 महिना।
हजुर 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 हजुर
अनि त्यतिखेर चाहिँ अलिकति कामदारले राम्रो काम नगरेर अलिकति घटाएर राखेको छ।
हजुर हजुर। ए अब फेरि बढाउनुहुन्छ होला
अब बढ्छ, अब बढाउने हो भने मैले सकेँ भने अझ बढाउने धोकै छ।
बुवा? यो जस्तो अहिले वैदेशिक रोजगारमा हाम्रो युवाहरू धेरै गइरहनु भएको छ होइन, आउने पनि हुनुहुन्छ। अनि यसरी नै बाख्रा पालन गरेर आफ्नै गाउँठाउँमा जग्गा भाडामा लिएर आफ्नै यसरी बाख्रा पालन गर्दाखेरि आम्दानी कतिको होला, आत्मनिर्भर हुन कतिको सम्भव होला, कतिको आम्दानी होला हजुर?
अब उसको अब विदेशमा जाने अलि युवकहरू चाहिँ पैसाको पहिल्यै बिट्ट खोज्छ, अनि त्यो भएर पनि अलि युवकहरूले गर्न नसकेको कारण चाहिँ त्यो हो। घाटा पर्दैन, तर चाहिँ अलिकति खटेर 2-4 वर्ष चाहिँ खट्नुपर्छ। आम्दानी सानो सानो मसिनो पठ्याङ्ग्रीहरू ल्यायो भने आम्दानी चाहिँ ढिला हुन्छ, हुर्किनु पर्यो, त्यसलाई हुर्किएर चाहिँ बाली हुनु पर्यो, बाली भएपछि फेरि 6 महिना पछि मात्रै बच्चा पाउनु पर्यो, फेरि चाहिँ 6 महिनापछि के भन्छ 6-7 महिना नभइकन फेरि बेच्न मिल्दैन।
हजुर, हुर्किनु पर्यो।
त्यो भएर चाहिँ युवाहरू चाहिँ अनि त्यसो आत्तिएर त्यत्तिकै बेचिन्छ, अनि घाटा परिगयो।
ए भनेपछि आत्तिनु भएन, बिस्तारै
आत्तिनु भएन, बिस्तारै अलि धैर्य गरेर खटिनु परेर आफूले मिहिनेतै आफूले गर्नुपर्छ, कामदार राखेर हुँदैन।
आफै खटिनु पर्यो।
आफूले आफूले मिहिनेत गरेर गऱ्यो भने कुनै हालतमा पनि घाटा पर्दैन, घाटै पर्दैन। अब उसले घाँस खान्छ, अन्न किनेर खानु खुवाउनु पर्ने होइन, अन्न किनेर खुवायो भने अलिअलि बिहान बेलुका यसो अलिअलि चाहिँ कुँडो जस्तो बनाएर खुवाइदिएँ, त्यति हो।
हजुर। हस् त हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको अमूल्य समय बावजुद पनि हामीलाई समय दिनुभयो र आगामी दिनमा हजुरको बाख्रा पालन हजुरले सोच्नुभएको जस्तै 100वटा भन्दा चाहिँ नि धेरै बाख्रा पाल्ने हजुरको सोच चाहिँ नि पुरा होस् भन्ने हामी पुर्खौली टिभीको तर्फबाट हजुरलाई अग्रिम शुभकामना व्यक्त गर्दछौँ।
हजुरलाई पनि thank you.
हस्।